हेलो साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज पनि मैले तपाईहरु सामु अध्यापन अनुमति पत्रको नि.मा.वि तहको पाठ्यक्रम लिएर आएको छु। आज मैले तपाईहरुलाई अंग्रेजी विषयको पाठ्यक्रम लिएर आएको छु। तपाईहरुको रिक्वेस्ट थियो, तपाईहरुको सजेसन थियो, त्यसैले मैले तपाईहरुलाई अंग्रेजी विषयको पाठ्यक्रम साभार गर्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् हुन्छ भने, किनकि तपाईहरुको नोटिफिकेसनमा यस्तै शिक्षा सम्बन्धी भिडियो चाहनुहुन्छ भने र तपाई जस्तै तपाईको साथीहरूलाई यो भिडियो आवश्यक पर्न सक्छ, तसर्थ यो भिडियो उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ। र नेक्स्ट एपिसोड तपाईले कुन विषयको पाठ्यक्रम चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा दिनुहोला भन्दै लागौँ आजको विषयवस्तुतिर। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा यो नि.मा.वि तहको अध्यापन अनुमति पत्रको विषय अंग्रेजीको पाठ्यक्रम तपाईहरुले हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई यो सरस्वती पढेर सुनाइदिनेछु। अध्यापन अनुमति पत्रको नि.मा.वि तहको लागि पाठ्यक्रम 2075 भनेर यहाँ भन्यो। सो सेक्सन बीमा इङ्ग्लिस भनेर यहाँ देखिएको छ, लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। इन्ट्रोडक्सनमा यो पाठ्यक्रम सम्बन्धी बताइएको छ, जहाँ भनिएको छ the curriculum has been developed in order to test competencies required for a potential English language teacher for grades 6 to 8. The content areas cover the knowledge and skills for English language as well as the ability to use various instructional strategies and modern technology including ICT in the field of English language teaching. This paper carries 65 marks that comprise of 40 objective questions, each carrying 1 mark, and 5 long questions carrying 5 marks as per the specification grid. The content cover is based on the required competencies in accordance with the Teacher Competency Framework 2072 as well as the curriculum of academic and professional qualification required as minimum for this level भनेको छ। सो यहाँ पाठ्यक्रमको बारेमा तपाईहरुलाई परिचय दिएको छ। सो यो थियो पाठ्यक्रमको इन्ट्रोडक्सन पार्ट र यसको उद्देश्यहरू, अब्जेक्टिभहरू तल तपाईहरुले हेर्न सक्नुहुन्छ। अब्जेक्टिभ भनेर उद्देश्य के हो भनेपछि यहाँ the overall objective of this curriculum is to test whether the teacher candidates meet the minimum requirement and possess the competencies needed to become an English teacher for grade 6 to 8, so that selection of a qualified and competent teacher can be ensured भनेको छ। उद्देश्यहरू तपाईले हेर्नुभयो। उद्देश्य लगत्तै अब कन्टेन्ट नलेज भनेको छ, विषयवस्तु ज्ञान, विषयगत ज्ञान भनेर। सो विषयगत ज्ञानभित्र हामीले निम्न कुराहरू हेर्नेछौँ, जहाँ युनिट 1 मा रहेको छ English language teaching in Nepal, जस अन्तर्गत understanding the need and importance for learning English, यसै गरी learning English as a second or foreign language भनेको छ युनिट 1 मा। र युनिट 2 मा चाहिँ लगतै introduction to language skill and aspects, जसमा ल्याङ्ग्वेज स्किल्स, जसमा listening, speaking, reading and writing पर्ने गर्दछ। ती कुराहरू पनि अध्ययन गर्नुपर्नेछ तपाईहरुले। र यसै गरी एस्पेक्ट्समा भोकाबुलरी र ग्रामर रहेको छ। यसै गरी युनिट 3 मा ल्याङ्ग्वेज फङ्सन्स, जस अन्तर्गत डिफाइनिङ ल्याङ्ग्वेज फङ्सन्स र टाइप्स अफ ल्याङ्ग्वेज फङ्सन्स। र यसै गरी फोर्थ युनिटमा रिटन कम्युनिकेसन इन इङ्ग्लिस, जस अन्तर्गत लेटर, इन्भाइटेसन, कन्डोलेन्स, यसै गरी ग्रेटिच्युड, कङ्ग्रेचुलेसन्स र प्याराग्राफ रहेको छ। र यसै गरी फिफ्थ युनिटमा रहेको छ जेनर इन लिटरेचर, जसमा प्रोसभित्र रहेको छ एसे, सर्ट स्टोरी, यसै गरी पोएट्री, यसै गरी ड्रामा रहेको छ। सो यो थियो विषयवस्तु सम्बन्धी ज्ञान। र यसै गरी नेक्स्ट सेक्सन रहेको छ pedagogical knowledge and skills. So pedagogical knowledge and skill अन्तर्गत निम्न कुराहरू रहेका छन्, पोइन्ट वाइज हेर्नुहोला। सिक्स्थ युनिटमा current 6 to 8 English curriculum, जसमा focus and organization, competencies and learning outcomes, यसै गरी होरिजेन्टल एन्ड भर्टिकल लिङ्केज रहेको छ। यसै गरी सेभेन्थ युनिटमा रहेको छ एप्रोचेस टु टिचिङ इङ्ग्लिस, जस अन्तर्गत ट्रेडिसनल एप्रोचेज, यसै गरी मोडर्न एप्रोचेज र यसै गरी कम्युनिकेटिभ एप्रोच रहेको छ। भने यहाँ आठौँ युनिटमा रहेको छ टिचिङ ल्याङ्ग्वेज स्किल, जस अन्तर्गत टिचिङ लिसनिङ भित्र पनि रहेको छ what is listening and what makes it difficult भन्ने टपिक रहेको छ। यसै गरी नेक्स्ट टपिक हेर्छौँ हामी टिचिङ लिसनिङभित्रकै, जसमा हामीले हेरिसक्यौँ what is listening and what makes it difficult, यसै गरी लिसनिङ कम्प्रिहेन्सन, यसै गरी टिचिङ लिसनिङ जसको techniques, tasks and teaching materials रहेको छ र यसै गरी एसेसिङ लिसनिङ जसको टुल्स एन्ड टेक्निक्सहरूको बारेमा अध्ययन गर्नुपर्नेछ तपाईँहरूले। र यसै गरी टिचिङ ल्याङ्ग्वेज स्किल्स अन्तर्गतकै दोस्रो युनिट, दोस्रो च्याप्टर रहेको छ टिचिङ स्पिकिङ, जसमा टिचिङ स्पिकिङ अन्तर्गत कम्पोनेन्ट्स अफ स्पिकिङ जसको प्रोनाउन्सिएसन, स्ट्रेस, इन्टोनेसन रहेको छ र यसै गरी tasks and activities for developing communicative skills। यसै गरी नेक्स्ट रहेको छ टिचिङ प्रोनाउन्सिएसन जसको टेक्निक्सहरू, यसै गरी टास्क एन्ड टिचिङ मटेरियल्सको बारेमा नलेज ल्याउनु पर्नेछ। यसै गरी नेक्स्ट फ्लुएन्सी एन्ड एक्युरेसी, यसै गरी टिचिङ ल्याङ्ग्वेज फङ्सन्स, यसै गरी एसेसिङ स्पिकिङ जसको टुल्स एन्ड टेक्निक्सहरू को बारेमा ज्ञान ल्याउनु पर्नेछ, तपाईँहरूले अध्ययन गर्नुपर्नेछ। र यसै गरी टिचिङ स्किल्स एट युनिट अन्तर्गत को नेक्स्ट टपिक रहेको छ टिचिङ रिडिङ, जस अन्तर्गत रिडिङ रहेको छ, रिडिङ what and why, यसै गरी scanning, skimming, extensive and intensive reading, यसै गरी रिडिङ कम्प्रिहेन्सन, यसै गरी टिचिङ रिडिङ जसको techniques, tasks and teaching materials र यसै गरी एसेसिङ रिडिङ जसको टुल्स एन्ड टेक्निक्सहरू यसको पनि हामी अध्ययन गर्नुपर्ने हुन्छ। र यसै गरी आठौँ युनिटको अन्तिम च्याप्टर रहेको छ टिचिङ राइटिङ, जसको पनि राइटिङ एन्ड it's components, यसै गरी writing activities at basic level र एसेसिङ राइटिङमा टुल्स एन्ड टेक्निक्सको बारेमा अध्ययन गर्नुपर्नेछ टिचिङ राइटिङको बारेमा। सो आठौँ युनिटमा यति रहेको छ भने अब नौौँ युनिटमा, नाइन्थ युनिटमा चाहिँ निम्न कुराहरू पर्ने गर्दछन्। नौौँ युनिट अन्तर्गत टिचिङ भोकाबुलरी र टिचिङ ग्रामर गरेर दुईवटा टपिक छुट्याएको छ, जस अन्तर्गत टिचिङ भोकाबुलरी अन्तर्गत भोकाबुलरी एन्ड it's aspects जसको फर्म मिनिङ, जस अन्तर्गत फर्म, मिनिङ, ग्रामर, युजको बारेमा पढ्नुपर्नेछ भने teaching of techniques of teaching word meaning, यसै गरी टिचिङ भोकाबुलरी जसको टेक्निक्स, टास्क एन्ड टिचिङ मटेरियल्सको बारेमा अध्ययन गर्नुपर्नेछ भने एसेसिङ भोकाबुलरीमा टुल्स एन्ड टेक्निक्सको बारेमा अध्ययन गर्नुपर्नेछ। र नौौँ युनिटकै दोस्रो युनिट टिचिङ ग्रामर, जस अन्तर्गत teaching grammar in context, teaching grammar techniques, task and teaching materials र यसै गरी एसेसिङ ग्रामरमा टुल्स एन्ड टेक्निक्सको बारेमा अध्ययन गर्नुपर्नेछ। र यसै गरी दसौँ युनिटमा हामी आउँछौँ। दसौँ युनिटमा रहेको छ टिचिङ लिटरेचर, जस अन्तर्गत teaching short stories and essays, यसै गरी टिचिङ पोट्री, टिचिङ ड्रामा भनेर निम्न कुराहरू तपाईँहरूले अध्ययन गर्नुपर्नेछ भने 11औँ युनिटमा teaching language in the change era भनेको छ, जस अन्तर्गत innovative teaching practices for enhanced learning र यसै गरी use of relevant technology including ICT in teaching English भनेर दुईवटा टपिकहरू 11औँ युनिटमा अध्ययन गर्नुपर्नेछ भने 12औँ युनिटमा इन्स्ट्रक्सनल प्लानिङ अन्तर्गत annual and unit plans for curriculum implementation र प्लानिङ डेली लेसन्स भन्ने दुईवटा टपिक पढ्नुपर्नेछ भने 12वटा युनिटमा पाठ्यक्रम समावेश गरेको छ, निर्माण गरेको छ, जसमा क्वेसन मेकिङ प्लान यसरी बनाइएको छ, जसमा सेक्सन ए र सेक्सन बी बनाएको छ। सेक्सन ए अन्तर्गत देखि सेक्सन बी अन्तर्गतको युनिटहरू यहाँ 1 देखि 12 सम्म यहाँ देख्न सक्नुहुन्छ। र सेक्सन ए अन्तर्गत हामी हेर्छौँ। सुरुमा सेक्सन ए अन्तर्गत हेर्दाखेरि यहाँ 1 देखि 5 युनिटसम्म पर्ने गर्दछ। 1 युनिटबाट नम्बर अफ क्वेसन 7 आउने गर्दछ, जसमा मार्क्स 1 रहनेछ भने अङ्कभार 1 रहनेछ भने जम्मा अङ्कभार 7 हुनेछ यसमा। अब्जेक्टिभमा भने सब्जेक्टिभमा यसको प्रश्न आउने छैन युनिट 1बाट र जम्मा प्रश्न सङ्ख्या 7 र जम्मा पूर्णाङ्क पनि 7 को नै हुने गर्दछ भने एकाइ 2बाट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 5वटा क्वेसन 1 अङ्क भारले र विषयगत सब्जेक्टिभ क्वेसनमा एउटा क्वेसन आउने गर्दछ युनिट 2बाट 5 पूर्णाङ्कको, जम्मा जम्मी सब्जेक्टिभ 5 र अब्जेक्टिभ 5 गरेर 10 पूर्णाङ्कको 6वटा क्वेसन आउने गर्दछ, 5वटा अब्जेक्टिभ र एउटा सब्जेक्टिभ गरेर। र यसै गरी युनिट 3बाट 5वटा अब्जेक्टिभ क्वेसन 1 अङ्क भारले र एउटा सब्जेक्टिभ क्वेसन आउँछ 5 अङ्क भारले, 6वटा क्वेसन 10 अङ्क भारको हुनेछ। र यसै गरी चौथो युनिटमा 6वटा क्वेसन 1 अङ्क भारले आउनेछ, सब्जेक्टिभमा क्वेसन छैन, त्यसैले यसमा 6 अङ्क भार 6वटा क्वेसन हुनेछ युनिट 4बाट। र यसै गरी युनिट 5मा 6वटा क्वेसन एउटा अङ्क भारले 1 अङ्क भारले 6वटा क्वेसन आउनेछ र यसबाट पनि सब्जेक्टिभ क्वेसन छैन, त्यसैले यसबाट पनि 6 पूर्णाङ्कको आउनेछ। र यसै गरी सेक्सन बीमा हेर्छौँ हामी। सेक्सन बीमा निम्न कुराहरू छन्, जसमा युनिट 6बाट दुईवटा अब्जेक्टिभ क्वेसन 1 अङ्क भारले आउनेछ, सब्जेक्टिभ क्वेसन छैन, त्यसैले यसमा जम्मा जम्मी 2 अङ्क भारको हुनेछ युनिट 6। युनिट 7बाट चाहिँ दुईवटा क्वेसन 1 अङ्क भारले आउनेछ र यसबाट पनि सब्जेक्टिभ क्वेसन छैन, त्यसैले यसबाट पनि जम्मा दुईवटा अङ्क भार दुईवटा प्रश्न हुनेछ। यसै गरी युनिट 8बाट 3वटा प्रश्न 1 अङ्क भारले 3 अङ्क भारको अब्जेक्टिभबाट आउनेछ भने अब्जेक्टिभमा आउनेछ भने सब्जेक्टिभमा एउटा क्वेसन 5 अङ्क भारले एउटा क्वेसन आउनेछ, जसमा जम्मा जम्मी सङ्ख्या 4वटा प्रश्न हुनेछ र अङ्कभार 8 हुनेछ। यसै गरी नवौँ युनिटमा हेर्न सक्नुहुन्छ अब्जेक्टिभ क्वेसन छैन तर सब्जेक्टिभमा छ, एउटा क्वेसन 5 अङ्क भारले आउनेछ। यसै गरी दशौँ युनिटमा दुईवटा अब्जेक्टिभ प्रश्न 1 अङ्क भारले दिनेछ, सब्जेक्टिभमा छैन। यसै गरी 11औँ युनिटमा दुईवटा अब्जेक्टिभ क्वेसन 1 अङ्क भारले, जसमा पनि सब्जेक्टिभ क्वेसन छैन। र अन्तिम 12औँ युनिटबाट अब्जेक्टिभ क्वेसन छैन, सब्जेक्टिभ क्वेसन एउटा आउनेछ 5 अङ्क भारले एउटा क्वेसन। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ टोटल 40वटा प्रश्न आउनेछ अब्जेक्टिभबाट भने सब्जेक्टिभबाट 5वटा क्वेसन 5 अङ्क भारले आउनेछ, 25 पूर्णाङ्क दुईवटा गरेर 65 पूर्णाङ्कको आउनेछ भने 35 पूर्णाङ्कको तपाईँले पेसागतबाट दिनुपर्नेछ। नोटमा तपाईँले यहाँ ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरिएका छन्, जहाँ प्रश्नपत्र तयार गर्दा संज्ञानात्मक तहका सबैजसो क्षेत्र समेटिनेछन् भनेको छ। विषयगत प्रश्नहरू मार्फत सृजनशीलता र शिक्षणसँग सम्बन्धित व्यावहारिक पक्षहरू मापन गर्ने उद्देश्य राखिनेछ। यसैगरी कण्ठस्थ गरी दिएका जवाफभन्दा शिक्षण सिकाइसँग सम्बन्धित व्यावहारिक पक्षहरूको विश्लेषण, विवेचना तथा समस्याको समाधान गर्दै दिएका मौलिक तथा सृजनात्मक उत्तरलाई प्रोत्साहित गरिनेछ भनेको छ। सो यो थियो लोवर सेकेन्डरी लेभलको इङ्ग्लिस सब्जेक्टको पाठ्यक्रम अध्यापन अनुमति पत्रको लागि। सो भिडियो के कसो लाग्यो साथीहरू?
कृपया कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया अवश्य दिनुहोला र अबका भिडियो तपाईँले कुन विषयमा हेर्न चाहनुहुन्छ, कुन सब्जेक्टको करिकुलम तपाईँलाई आवश्यक छ त्यो भन्न सक्नुहुन्छ। सो अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै भेटौँला नेक्स्ट एपिसोडमा। नमस्कार।